कतै मैले यो गल्ती त गरेको होइन नि? 50,000को लोभले शोभाको ज्यान त जाने होइन? या जेसुकै होस्, मरेछ भने पनि मेरो नाम आउने होइन, त्यसकै बुढाको नाम त आउने हो नि। बुढाले अरू केटीलाई हातपात गर्दा बुढी मरिन् भन्छन् नि, मरे पनि। अब आज त्यो आन्टीले दिएको 50,000ले एउटा राम्रो मोबाइल किनेर दामी दामी टिकटक बनाउने हो। नानी, आन्टी आइपुग्नु भयो?
अँ नानी आएँ, मैले यहाँ ताजा खसीको मासु ल्याएको छु। अब हामी दुईजना मिठो पारेर पकाएर खानुपर्छ। ल आऊ भित्र जाऊ।
हुन्छ आन्टी।
बुहारी के गरेर बस्या?
हजुर,
के भयो?
यत्तिकै बसेँ, केही भएको छैन।
आऊ तिम्रो म यहाँ माथि बसेर एकछिन गफ गर्नु छ, कति कुरा गर्नु छ, यहाँ बस। के भयो तिमीलाई? अनि तिमीले कान्छालाई के भनेको थियौ र? कान्छा त पर बसेर टोलाएर बसेको छ त, घर जाउँ हिँड भने पनि मानेन।
फुपू, कान्छाले मेरो इज्जत सबै माटोमा मिलाइदिनु भयो। अब त म कान्छासँग एकछिन पनि बस्न सक्दिनँ।
होइन बुहारी, तिमी के भन्दैछौ? के गरेर हाम्रो कान्छाले त्यस्तो?
तपाईँको कान्छाले मेरो एकदमै मिल्ने साथी रश्मिलाई जबरजस्ती हातपात गरेको छ। यस्तो थाहा पाउँदा थाहा पाउँदै म कसरी कान्छासँग बस्न सक्छु?
होइन बुहारी, कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य नहुनु सक्छ। तिमीले भन्दा पनि मैले कान्छालाई राम्रोसँग चिनेको छु। हेर बुहारी, हाम्रो कान्छाले कहिले पनि नराम्रो काम गर्नै सक्दैन।
मैले पनि त्यस्तै सोचेको थिएँ कान्छालाई, त्यस्तो छैन भनेर, तर सोचेको जस्तो रहेनछ कान्छा। फुपू, मेरो साथी रश्मिले आजसम्म मसँग एउटा झुट पनि बोलेकी छैन, अनि म कसरी भन्नु कि कान्छाले त्यस्तो गरेको छैन भनेर।
तिमीलाई तिम्रो साथीमाथि त्यति धेरै विश्वास छ है बुहारी। अब के तिमी यो घरलाई र कान्छालाई साँच्चीकै छोडेर जान्छौ त?
हो फुपू, म कान्छालाई र यो घरलाई छोडेर जाँदैछु फुपू, तर जानुभन्दा अगाडि कान्छाको आमालाई भेटेर सबै कुरा भन्नु छ।
अब तिमी कान्छालाई छोडेर खुसी रहन सक्छौ भने अब म के भन्नु त बुहारी तिमीलाई?
फुपू, कान्छा त मैले माया गरेको मान्छे पो हो त, उहाँलाई छोडेर जाँदा कहाँ खुसी हुन सक्छु र? मुटुमाथि ढुङ्गा राखेर भए पनि उहाँलाई मैले छोड्नै पर्छ।
हेर बुहारी, तिमीलाई हामीले बुहारी मात्रै नमानेर छोरी जस्तै मानेका छौँ। यदि मैले भनेको तिमीले मान्छौ भने, यदि कान्छाले गल्ती नै गरेको रहेछ भने पनि म माफी माग्छु कान्छाको तर्फबाट। एउटा बसिसकेको घरलाई बिगारेर नजाऊ तिमी। गल्ती त हर मान्छेबाट हुन्छ नि, एकचोटि सुध्रिने मौका पनि दिनुपर्छ नि, होइन र?
हुन त हो फुपू, तर म फेरि पनि कान्छासँग यही घरमा बसेँ भने रश्मिले मेरो माइतीमा गएर सबै कुरा भनिदिन्छु भनेकी छे। रश्मिले मेरो माइतीमा गएर सबै कुरा भनिदियो भने त मेरो माइतीको इज्जत सबै माटोमा मिल्छ। म मेरो माइतीको इज्जत गएको म कहिले पनि हेर्न सक्दिनँ फुपू।
तिमी सानी मान्छे होइन बुहारी, तिमीले के सही के गलत आफै छुट्याउन सक्छौ। अब तिम्रो अन्तिम निर्णय यही हो भने मैले तिमीलाई मेरै कान्छासँग बस भन्न पनि सक्दिनँ।
फुपू, गाईबस्तु पनि एकदमै भोकाइसके जस्तो छ। मान्छेले गरेको गल्तीलाई के गाईबस्तुलाई सजाइदिनु? म घाँस काटेर आउँछु, हजुर बस्दै गर्नु है।
ल त ल,
भित्र गएर बस्दा नि हुन्छ।
हुन्छ। खै यिनीहरूलाई पनि के भयो, केही बुझ्न सकिनँ मैले त।
कान्छाजी, यहाँ किन पानीमा रुच्दै बस्नुभएको?
यतिकै बस्न मन लाग्यो त्यही भएर।
अनि आज त हजुरलाई पनि बाहिर देख्न पायो त।
किन र मलाई बाहिर देख्न हुँदैन र?
त्यस्तो होइन हजुर, बिहे गरेपछि मान्छेहरूलाई घर बाहिर देख्न अलिक गाह्रै हुँदो रहेछ क्या, त्यही भएर।
सधैँ समय एकनासको कहाँ हुँदो रहेछ र सबिना? हाम्रो बालापनको समय अर्कै थियो, स्कुल कलेज पढ्दा अर्कै। समयअनुसार हामीलाई जिन्दगीले आफै परिवर्तन गराउँदो रहेछ।
त्यो त हो। अनि एकदम राम्री असल श्रीमती पाउनु भएको छ अरे, हामीलाई त बिहेमा पनि बोलाउनु भएन, के हो?
त्यतिखेर समय र परिस्थिति नै अर्कै थियो, त्यही भएर कसैलाई बोलाउनै पाइएन।
त्यसको लागि केही छैन, ढिला भए पनि हजुरलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
शुभकामनाले मात्र जिन्दगी कहाँ चल्दो रहेछ र? हिजोसम्म आफूलाई भन्दा धेरै माया गर्ने मान्छेहरूको मन कतिखेर परिवर्तन हुँदो रहेछ केही थाहा नहुने रहेछ।
हो नि, अनि हजुरलाई त त्यस्तो परेको छैन नि।
कतिखेर के हुन्छ भन्ने केही थाहा नहुँदो रहेछ। यस्तै भयो मेरो जिन्दगीमा नि। एकछिन अगाडि हाँसेर मिलेको उनीमा आँधी हुरी जस्तै उसको मन त एक्कासी परिवर्तन आएछ।
अनि मैले अघि तपाईँको फुपूलाई सोद्धा त कान्छाको बुढाबुढीको जस्तो जोडी पाउन त भाग्यमा लेखेर आउनुपर्छ भन्दै हुनुहुन्थ्यो त। त्यस्तो राम्रो जोडीमा एक्कासी के भयो र?
त्यति ठुलो कुरा पनि केही थिएन। मैले एउटा उसको साथीसँग टिकटक मात्र बनाएको थिएँ, त्यही न्युले आज मबाट टाढा हुँदैछ।
कुन पापीको नजर लागे जस्तो छ हजुरहरूको जोडीमा? न त यति सानो कुरामा तपाईँहरूको यस्तो राम्रो सम्बन्धमा फाटो त आउन नपर्ने हो।
खै मैले पनि केही बुझ्नै सकिरहेको छैन, यति धेरै माया गर्ने मेरो सानोको मन कसरी परिवर्तन भयो भनेर। हुन त सायद उनीसँग मलाई यति समयसम्मै बस्न लेखेको थियो होला, त्यही भएर आज उनी मबाट टाढा हुँदैछ।
त्यति सानो कुरामा त्यस्तो सोचिहाल्न पनि हुँदैन। बुढाबुढीको झगडा परालको आगो जस्तै हो नि। खास किन त्यस्तो भएको हो, एकचोटि राम्ररी बुझ्नुहोस् न हजुरले।
मैले कति बुझ्न खोजेँ, मलाई केही बोल्नै दिँदैन। यदि उनको खुसी मसँग नबोलेरै टाढा हुनु हो भने म उसको खुसीको लागि नबोली नबोली टाढा भइदिन्छु।
हेर्नुहोस्, माया गर्ने मान्छेको खुसी त चाहनुपर्छ, आफ्नो घरबार नै बिग्रिने गरी चाहनु पनि हुँदैन। कुनै दिन म पनि तपाईँलाई एकदमै माया गर्थेँ, तर यो होइन नि तपाईँलाई पाएन भन्दैमा तपाईँको बारेमा नराम्रो सोच्ने। म पनि सधैँ तपाईँकै खुसी चाहन्छु। मलाई थाहा छ तपाईँ तपाईँको श्रीमती बिना खुसी पनि हुन सक्नुहुन्न। मेरो बिन्ती छ हजुर, एकचोटि गएर आफ्नो श्रीमतीलाई सम्झाउनुहोस्। माया गरेको मान्छेको अगाडि कहिलेकाहीँ गल्ती हुँदा झुक्न पनि पर्छ।
म उसको अगाडि झुक्न कहाँ नखोजेको हो र, तर के गर्नु, मलाई बोल्नै दिँदैन।
त्यसो भए यसमा केही न केही रहस्य त पक्कै छ। जानुहोस्, एकचोटि गएर राम्रोसँग बुझ्नुहोस्, किनकि एकचोटि घरबार बिग्रिँदा समाजले हेर्ने नजर अर्कै हुन्छ। त्यही भएर सकेसम्म घरबार बिग्रिन नदिएकै राम्रो।
तिमीले भनेको कुरा पनि एकदम ठिक हो।
जाम हिँड्नुहोस् बरु सँगै, यो सिमसिमे पानीमा भिज्यो भने बिरामी भइन्छ फेरि।
दिदी कता जान लाग्नुभयो?
हजुर। कता हुनु बाबु? त्यही कान्छाको घरसम्म जान लागेको। अनि तिमी चाहिँ कता हिँड्यौ?
गाउँमा एउटा सानो भेला रहेछ दिदी, त्यहीँ पुगेर आएको। अनि हजुर चाहिँ के कान्छाको घरमा केही काम थियो कि?
तिमीलाई थाहा छैन र कान्छाको बुढाबुढीको त झगडा परेको छ अरे नि त।
हो र दिदी? अनि झगडा नै परिसकेछ?
झगडा मात्रै कहाँ हो र, यतिखेर त छुट्टिने निर्णयमा पुगिसक्यो होला नि तिनीहरू।
के भएछ त्यस्तो? अस्तिसम्म त राम्रै थियो होइन र दिदी?
हेर्दै काहीँ नभए कि नक्कली जस्तै छ, कान्छाको माया पचेन होला त्यसलाई, त्यस्तो माया गर्थ्यो कान्छाले, त्यही भएर बिचरा त्यो कान्छालाई छोड्न लागेको हो।
त्यही भएर दिदी मान्छेको अनुहार हेरेर सबै कुरा थाहा नपाउँदो रहेछ। हेर्दा त सोझी जस्तै थिए।
खुसखुसेले सुटुक्क ताल पार्छन् भनेको यही हो नि बाबु। बिहे गरेर आएदेखि नै दुनियाँ केटाहरूसँग बोल्थे अरे फोनमा।
त्यस्तो पो रहेछ है। कान्छाको के हालत हुने होला अब? आफ्नो बुढीलाई धेरै माया गर्थ्यो।
कान्छाको आमा नि के कम हुनुहुन्छ र, छोरालाई टन्न दाइजो आउने केटी खोजेर अर्को बिहा गरिदिनुहुन्छ नि।
त्यही पनि त्यत्रो वर्ष लभ परेर बिहे गरेको कान्छाले कहाँ भुल्न सक्छ होला र?
परेपछि टरिहाल्छ नि बाबु। त्यहाँ कान्छाको आमाले के भएको रहेछ बुझेर आउनु भन्नुभएको छ। ल अहिले म जान्छु है।
हस् दिदी, हस् हस्।
अनि बुहारीलाई के भएर रहेछ फुपू, बुझ्नुभयो त?
बुझ्न त बुझेँ कान्छा, तर अब बुहारीको मन परिवर्तन भइसकेको छ।
के कारणले परिवर्तन भएछ फुपू? तपाईँलाई के भन्यो त?
अरू त केही भनेन कान्छा, टिकटक बनाएको निहुरे। अब टिकटक बनाउँदाखेरि रश्मिलाई तैँले हातपात गरिस्।
फुपू टिकटक त उसको साथीले बनाम भनेर मात्र बनाएको, मैले त नबनाम भन्दै थिएँ।
बुहारीले आफ्नो साथीलाई एकदम विश्वास गर्दै रहेछन्। खै के भनिदिए उसको साथीले, बुहारीको मन त धेरै परिवर्तन भइसकेको रहेछ, पहिलाको जस्तो त छैन रहेछ।
साँचो कुरा त भगवान्लाई थाहा छ नि फुपू, तपाईँ त मेरो विश्वास गर्नुहुन्छ नि। मैले उसको साथीलाई केही नराम्रो गरेकै छैन।
थाहा छ कान्छा मलाई, तैँले यस्तो नराम्रो काम गर्न सक्दिनस् भनेर, तर के गर्नु, बुहारीले हाम्रो कुरै सुन्दिनन्। आमा आउने बित्तिकै तँलाई छोडेर जान्छु भनेकी छे।
फुपू म उनी बिना कसरी बाँच्न सक्छु र? जसरी भए पनि सम्झाइदिनु न फुपू, जसरी भए पनि तपाईँले सम्झाइदिनु न एकचोटि अझ।
झट्ला त छोरा मान्छे भएर नि यसरी रुन्छन् त। बुहारीले अब तेरो कुरै नसुनिकन छोडेर जान्छ भने अब हामीले सम्झाएर पनि केही हुनेवाला छैन।
उसलाई छोड्न मन छ भने, मसँग खुसी छैन भने मलाई एकचोटि मात्रै भन्नुहोस् फुपू, म उसको लागि हाँसी हाँसी छोड्न तयार छु। तर मेरो कुनै पनि गल्ती नहुँदा उसले छोडेर जान खोज्छ भने मेरो मन कसरी मान्छ फुपू, कसरी मान्छ?
मनाउनु पर्छ कान्छा तैँले तेरो मनलाई। यदि बुहारी तेरो कुरै नसुनिकन टाढा हुन खोज्दैछिन् भने पक्कै पनि त्यहाँ पनि केही रहस्य हुनुपर्छ।
मुटुभित्र राखेको मान्छेलाई म एक्कासी कसरी भुल्न सक्छु फुपू? कमसेकम मेरो गल्ती के हो त्यो त भन्न सक्थ्यो नि उसले। म त्यो गल्ती सुधारेर उनीसँगै बस्न सक्थेँ, त्यो पनि भनेन मलाई। अनि मन कहाँबाट मान्छ त फुपू मेरो?
हेर कान्छा, बुहारी भनेको आधुनिक जमानामा हुर्केको मान्छे, तँसँग बिहा गरेपछि आधुनिक जमानामा हिँड्न पाइन होला, त्यही भएर तँलाई छोड्न लागेको होला। नभए तेरो कुरा एकचोटि सुनिहाल्थे नि। कान्छा, ए कान्छा, के भयो त, टोलाउन पो लागेछ त?
त्यस्तो केही होइन फुपू, विगतका दिनहरूको याद आयो। जस्तो सुकै सुख दुःखमा पनि साथ दिन्छु भन्थे, तर आज त्यही मान्छेले छोडेर जाने कुरा गर्दैछ। आज मसँग टन्न धन सम्पत्ति भएको भए सायद छोडेर जान्थेन होला।
यस्तो कुरा नगर कान्छा, धन सम्पत्ति भनेको त हातको मैलो हो। बुहारी आएपछि राम्रोसँग सोधौँला अनि सम्झाउँला, तँ धेरै टेन्सन नगर।
सास रहन्जेल आस भन्छ फुपू, अब उसको अन्तिम भिडियोको प्रतीक्षामा छु।
ल ल, धेरै टेन्सन नगर, बुहारी पनि घाँस काट्ने गएकी छे, आइज बरु मकै केलाउँ।
हस्, यता ल्याउनु त फुपू।
ल ल मकै केला बरु।
यो त अलि सब पोलेर खाना हुन्छ होला है।
कहाँ यस्तो छिपिसिया छ, कहाँ पोलेर खानु हुनु?
तर
तँलाई मकै पोलेर खाएको मनपर्छ?
मलाई कस्तो मनपर्छ तपाईँलाई थाहा छैन त।
हो त नि। ल पोल्न जाउँ क्या भित्र।
पोल्न जाने होइन, यो केलाइसकौँ फुपू अनि जाउँला है, न त उसिनेर खानु पर्ला।
ल ल ल ल।
हेलो बेबी,
के को बेबी नि, त्यत्रो दिन भइसक्यो घरतिर आउनु पर्दैन? सधैँ साथीको घरतिर बस्ने हो?
म छिट्टै आउँछु कि मेरो हजुर। मलाई पनि त हजुरलाई भेट्न कति हतार भइसक्यो।
होला होला खुबै, बरु एकचोटि भिडियो कल गर न, कस्तो अनुहार हेर्न मन लागिरहेछ।
गर्ने त हुन्थ्यो नि मेरो हजुर, के गर्नु, म त विकट ठाउँमा छु, नेटवर्क राम्रोसँग आउँदै आउँदैन।
ल ल, अब नेटवर्कै छैन भने त म के भन्नु र, बरु छिट्टै गरेर आऊ ल, मलाई कस्तो भेट्न मन लागिरहेछ।
हस् हजुर हस्। अनि सुन्नु त, मैले यता आएर 50,000 कमाएँ नि।
कसरी कमायो यति चाँडै यति धेरै पैसा? तिमी त घुम्न गएको होइन र?
आउनलाई त घुम्न पनि आएको हो, साथीलाई पनि भेट्न आएको, तर त्यही साथीलाई धोका दिएर 50,000 कमाएँ नि मैले।
होइन, के भन्दैछौ तिमी? कसरी धोका दिएको?
कसरी हुनु नि, त्यसको बुढासँग टिकटक बनाएर मलाई हातपात गर्यो भनिदिएँ, अनि त्यसपछि मेरो हातमा 50,000 त परिगयो नि।
टिकटक बनाएर त्यति भन्दैमा कसले दियो तिमीलाई 50,000 चाहिँ?
त्यसको सासूले तिमीहरूको जोडी छुटाउन लागेको रहेछन् है, अनि मैले त्यति गरिसकेपछि तिनीहरूको छोरी पनि छुट्यो। अनि त्यसको सासूको बहिनीले मलाई 50,000 दिनुभयो, अनि कमाइगयो नि।
तिमीले त्यस्तो गर्नु नहुने बेबी। तिमीले त्यस्तो गरेको भनेर तिम्रो साथीले थाहा पायो मात्रै भने पनि तिमीलाई के सोध्छ?
कसरी थाहा पाउनु नि बेबी, हामी तिनजना बाहेक अरू कसैलाई थाहा छैन यो कुरा। त्यो आन्टीहरूले भन्ने कुरा आएन, म भने त म भइगएँ।
ल ल ल बेबी, म त के भन्नु र, तिम्रो खुसी नै मेरो खुसी त हो नि।
हुन्छ मेरो हजुर, अहिले म फोन राख्छु ल। अहिले धेरै कुरा गऱ्यो भने कसैले सुन्न सक्छ कि।
हस् बेबी, तिमी चाहिँ अलि चाँडै घर आउने प्रयास गर ल, अहिले मैले राखेँ।
हस् बेबी, बाई।
ओ भाइ, के गरेर बसिरहेको तिमी चाहिँ यहाँ?
के हो नि दिदी, यत्तिकै बसिरहेको नि। तर मैले आज गाउँको एउटा कुरा थाहा पाएँ नि।
के कुरा हो भाइ, भन न मलाई पनि।
त्यो हाम्रो गाउँमा नयाँ मान्छे आएको छ नि, शोभा भाउजूको साथी रश्मि। त्योले 50,000 लिएर कान्छा दाईको र शोभा भाउजूको जोडी छुटाउन लागेको रहेछ नि।
होइन होला, आफ्नो साथीलाई पनि त्यस्तो गर्न सक्छ त?
त्यो त मलाई थाहा भएन, तर अघि भर्खर फोन गर्दै गरेको मेरो यही आँखाले देखेको, यही कानले सुनेको।
मान्छेहरू कति गिर्न सक्छन् है, पैसाका लागि आफ्नो साथीलाई त्यस्तो गर्न सक्ने।
त्यस्तै रहेछ दिदी, दुनियाँ स्वार्थी हुन्छ भन्थे, साँच्चै नै रहेछ।
हरेक मान्छेको दिनमा 4 सेकेन्ड बिग्रिन्छ भन्थ्यो, त्यसको पनि बिग्रेको बेलामा पर्यो होला नि, नत्र 50,000को लागि आफ्नै साथीको जिन्दगी किन बिगार्थ्यो र?
हो नि दिदी। ल त दिदी, मैले थाहा पाएको सबै कुरा हजुरलाई भनिसकेँ, अहिले म पनि जान्छु।
कहाँ जाने होला, घर त जाने होला नि, हिँड न सँगै जाउँ गफ गर्दै।
मैले त आफ्नै साथीले त्यस्तो गर्छ भनेर सोचेको पनि थिएन।
हेलो, ल भन्नुहोस् हजुर, किन बोलाउनु भएको? एकान्तमा भेटेर भन्छु भन्नुहुन्थ्यो।
भन्न त भन्छु, हजुरले त्यस्तो केही नराम्रो नसोच्नु होला। मलाई त मनमा लागेको कुरा मात्र हो।
मेरो कहिले पनि रिसाउने बानी छैन, फेरि हामीले आफ्नो मनमा लागेको कुरा भनिहाल्नुपर्छ।
हजुर त कति धेरै राम्रो कुरा बुझ्ने हुनुहुन्छ। हजुर जस्तो मान्छे पाउनु त मेरो भाग्यको कुरा हो।
हजुरको मतलब?
मेरो मतलब म हजुरलाई धेरै मन पराउँछु, हजुरले पनि मन पराउनुहुन्छ कि?
माया भन्ने चिज आफसे हुने कुरा हो, कसैले कसैलाई माया गर्छु भनेर माया हुने होइन। फेरि भर्खर भेटघाट हुँदैछ हाम्रो, त्यसको लागि बिस्तारै सोचौँला नि, हुँदैन र?
हुन त हो, हजुर कहाँको म कहाँको, माया बस्नलाई त फेरि भेट कहाँ हुन्छ र?
मनले चाहनुपर्छ, अवश्य भेट हुन्छ।
त्यो त हो, माया गरेको जस्तो कहाँ हुन्छ र?
हुन त हुँदैन, तर मानिसको आफआफ्नो सोचाइको कुरा हो। बिहे गर्नको लागि एउटै जातको हुनुपर्छ भनेर मलाई चाहिँ कदापि लाग्दैन।
यदि हजुरको परिवारले मलाई स्वीकार गर्नु भएन भने के गर्नुहुन्छ नि? त्यसो भए मेरो नि मन्जुर छ, तर एउटा शर्त हुन्छ नि मेरो बिहे गर्नुभन्दा अगाडि।
कस्तो शर्त होला मलाई भनिहाल न। मलाई बढाइ चढाइ कुरा गर्न आउँदैन। म सक्छु भने सक्छु भन्छु, सक्दिनँ भने सक्दिनँ भन्छु।
त्यस्तो नसक्ने कुरा जस्तो त लाग्दैन मलाई।
भन न त, कस्तो शर्त हो?
शर्त कस्तो हो भने नि, मेरो काम त हजुरलाई थाहा छँदैछ, तर मैले बिहे गरिसकेपछि मेरो कुनै पनि काममा हजुरले बाधा पुर्याउनु हुने छैन अनि शङ्का पनि गर्न पाउनु हुने छैन।
शङ्काले लङ्का जलाउँछ भने मलाई राम्रोसँग थाहा छ। तिमी त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। म तिमीलाई तिम्रो काममा हर पल सकेको सक्दो सहयोग गर्नेछु।
हजुर जस्तो बुझ्ने मान्छेको खोजीमा थिएँ, तर आज यो गाउँले जुरायो।
हस्, तिम्रो घरमा आमा बुवालाई सल्लाह गरेर मलाई छिट्टै खबर गर है त।
हस् हजुर हस्, अहिले समय पनि धेरै बितिसक्यो, छुटौँ है त।
छुट्ने र मलाई त छुट्नै मन थिएन।
फेरि अर्काको गाउँमा आएको मान्छेहरूले नराम्रो सोच्छन्, धेरै बेरसम्म बस्यो भने। अहिलेलाई छुटौँ।
हस्, त्यसो भए अहिलेलाई हामी छुटौँ न त।
हुन्छ, बाई।
बाई, राम्रोसँग जाऊ है।
हस्।
बहिनी, किन एकोहोरो टोलाएर बसे कि?
मनमा कुरा खेल्न थालेपछि टोलाउने हुँदो रहेछ दाइ।
के कुरा खेलेर बहिनी मनमा त्यस्तो?
अरू कुरा त त्यस्तो के हुन्थ्यो र दाइ? कान्छा छ नि, कान्छालाई त बुढीले छोड्न लागेछ नि है।
होइन, तिमी के भन्दैछौ?
हो दाइ, आज मैले बाटोमा भेटेको थिएँ, सबै कुरा गर्नुभएको थियो।
कति राम्रो मिलेको जोडी थियो, कुन पापीको आँखा लाग्यो। अब तिनीहरूको जोडीको पनि सबै भगवान्कै हातमा छ। ल त बहिनी, अहिले म लागेँ है त।
हस् दाइ। हे भगवान, मेरो बिन्ती छ हजुरलाई, कान्छा र कान्छाको बुढीको मिलन गरिदिनुहोस्। बरु मिल्छ भने मेरो भएको खुसी पनि उहाँहरूलाई नै दिनुहोस्। बिन्ती छ भगवान।
हेलो दिदी,
भाइ त के छ हालखबर?
मलाई पनि एकदम ठिक छ दिदी। अनि तपाईँलाई कस्तो छ नि?
मलाई त एकदमै ठिक छ। अनि तेरो त यो नयाँ नम्बर पो रहेछ त।
पहिलाको फोन त हरायो नि दिदी, त्यही भएर नयाँ सिम र नयाँ फोन लिएको।
ए हो र? अनि बाबा मम्मी घरमा सबैलाई सन्चै छ नि?
बाबा मम्मी पनि एकदमै सन्चै हुनुहुन्छ। तपाईँको धेरै पिर गरिराख्नु भएको थियो। तपाईँलाई कति बाबाले फोन गरे अरे, फोनै लाग्दैन भन्दै गर्नुभएको थियो।
कहिलेकाहीँ यतातिर नेटवर्कै आउँदैन, त्यही भएर होला।
बाबा मम्मीले मलाई लिनु जा भन्दै गर्नुभएको थियो। म लिन आउँछु है दिदी तपाईँलाई।
मलाई लिन आउनु पर्दैन भाइ, अब म आफै आउँछु। मेरो साथी रश्मि पनि यतै आएकी छे। अनि भाइ अर्को कुरा छ नि, अबदेखि म सधैँको लागि त्यहीँ नै बस्ने गरेर आउँदैछु नि।
हस् हुन्छ दिदी। अनि भेनालाई पनि लिएर आउनु है मिल्यो भने।
अब तेरो भेना कहिले पनि आउनुहुन्न त्यहाँ।
किन दिदी, के भएर भेनालाई?
त्यस्तो केही पनि भएको छैन भाइ, अरू कुरा म त्यहीँ आएर सबै भनिहाल्छु नि।
हस् हुन्छ दिदी।
ल ल भाइ, म पनि घाँस काट्न आएको छु। बाबा मम्मीलाई चाहिँ केही पनि चिन्ता नलिनु भनेर भन्दै ल, अहिले राख्दै।
हस् दिदी हस्।
भेलामा जान्छु भनेर गएकी बुढी अझैसम्म आएको छैन, के के हो? ढोका त पुरा बन्द छ, साँझ पर्न लागिसक्यो।
बुढा,
बुढी तिमी त अनि भेलामा जान्छु भनेर गएकी मान्छे पुरा गेटअप चेन्ज गरेर आएकी छौ त।
कुरा धेरै छ बुढा, बसेरै कुरा गरौँ न है।
हुन्छ,
म म्याट लिएर आउँछु, बस्दै गर्नु है।
हस् हुन्छ, बसेरै कुरा गर्ने हो।
आउनु, बसेरै कुरा गरौँ।
अनि बुढी पुरा साडी लगाएर आएकी छौ त।
यो त सबै भाउजूको कमाल हो नि बुढा।
अनि बुढी यति राम्री बनेर तिमी चाहिँ कहाँ गएर आएको त? म त तिमी पनि भेलामै छौ भनेर साथीहरूलाई बोटलेर म पनि भेलामा गएको थिएँ, तर तिमीलाई मैले कति खोजेँ तर तिमीलाई भेलामा त देखिनँ त।
जान त बुढा भेलामै गएको थिएँ, तर जाँदा जाँदै बाटोमा स्वयंसेविका दिदी भेटिनु भएको थियो। दिदीले कुरा गर्नको लागि स्वास्थ्य चौकी जाउँ भन्नुभयो, म त त्यतै गएँ।
अनि बुढी के कुरा गर्यौ त स्वास्थ्य स्वयंसेविका दिदीसँग? मैले पनि जान्न मिल्छ कि?
म आफ्नो बुढालाई भनिदिनु होला त, मैले दिदीसँग बच्चा जन्माउने बारे कुरा गरेको थिएँ।
बच्चाको बारेमा रे? अनि के भन्नुभयो त दिदीले?
दिदीले भन्नुभएको दुई सन्तान ईश्वरको वरदान हो रे, अनि हामीले हतारमा बच्चा पनि जन्माउनु हुँदैन रे। हामी आफ्नो खुट्टामा आफै उभिन सक्ने भएपछि मात्रै सन्तानको बारेमा सोच्नुपर्छ रे। हामी सन्तान जन्माउन परिपक्व नभएसम्म बुढाबुढीसँगै सुत्दा परिवार नियोजनको साधनहरू प्रयोग गर्नुपर्छ रे।
कस्तो राम्रो कुरा सिकाउनु भएछ। बच्चा भनेको कुरा हावातालमा जन्माएर मात्र हुँदैन नि बुढी, जन्माइसकेपछि खाना दिनु पर्यो, लाउन दिनु पर्यो, राम्रो शिक्षा दिनु पर्यो, होइन र बुढी?
हो नि बुढा, अब हामी आफ्नै माटोमा केही व्यवसाय गरेर बस्नुपर्छ है।
हस् बुढी हस्। अनि बुढी सुन न, हामीले बच्चा नपाउन्जेलसम्म त साधन त युज गर्नु पर्यो, अनि त्यो साधन सबै पसलमा पाउँछ नि।
मेरो बुढा कति लाटा हुन् क्या, त्यस्तो साधन कहाँ जहाँ पाए त्यही पसलमा पाउँछ त। स्वास्थ्य स्वयंसेविका दिदीले भन्नुभएको स्वास्थ्य चौकी, मेडिकल, हस्पिटल, स्वास्थ्य संस्थाहरूमा मात्रै पाइन्छ अरे नि त।
ल त ल, म पनि त्यसो भए भोलि स्वास्थ्य चौकी जानु पर्ला। तर बुढी आज चाहिँ कस्तो भोक लाग्यो, खाना बनाएर खाउन जाउँ हिँड।
हस् बुढा, आज गुन्द्रुक र भात पकाउँछु, हजुरलाई मिठो लाग्छ नि?
मिठो नलाग्ने त कुरै भएन नि, आफ्नो बुढीले पकाएर दिएको जे पनि मिठो लाग्छ मलाई। ल जाउँ हिँड, बनाएर खाउँ।